हेलो एभ्रिवान, सबै सन्चो हुनुहुन्छ होला न? म चाहिँ माइली, अनि यता ठ्याक्क मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले वनबस्तीको, कता गयो खै, त्यहाँ लुकेर बसिरहेछ। वनबस्तीको राइडर होइन हाम्रो झ्याम्टेको बाउ, वनबस्तीको राइडर भनेर चिन्छ कि यता। अनि त्यही हो, अझ यति भन्दै म तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा सबैलाई स्वागत गर्छु। अब हामी चाहिँ जान लागेको कहाँ रे अङ्कल? अङ्कलको लाइसेन्सको रिन्यू होइन के अरे
बिहामा जान लाग्यो अङ्कलको।
बिल बुकको रिन्यू गर्न होइन, बिल बुकको रिन्यू गर्न जानु। अनि त्यहाँ टिकाराम साथीको चाहिँ के के परिचय पत्रहरू के के बनाउनु, आज पुरै मालपोत कार्यतिर मात्र हुन्छ। स्कुटी नि खतरा भयो नि त त्यसको, त्यता बनाउन पनि जानु छ कि, अब त्यतिर जान्छु एकछिनमा। अनि त्यही हो, अब एकैचोटि म टिकाराम घरतिर गएर देखाउँछु है त। यहाँ देखिनु भयो नि तपाईँले वनबस्तीको राइडर भनेर चिन्छ है, गकुल हो नाम, याद राख्नु होला सबैले। मान्छेहरू यस्तो फटा हुन्छ, हिजो बिहान भनिरहेको छैन, केही छैन। अहिले चाहिँ हामी यहाँ ठ्याक्क आइपुग्यो म र टिकाराम, अनि त्यो रमाइलो हुन्छ अब। त्यो लास्ट रमाइलो हुन्छ अरे अझै। केही छैन, हिजो यसको काम सकेको थिएन कि यसको, अनि
टोकन काट्नु पर्छ अहिले। ट्याक्क जस्तै हामीले जस्तै ढोका खोल्छ च्याप्पै छिरिहाल्ने क्या, एक नम्बर काटिहाल्ने।
खै म
सबसे पहिला
सबसे पहिला मान्छे आउने
अलि बिहानै हिँड्नु अब 7 बजे हिँड्नु, चाहिँ 7 बजे हिँड्नु, 7:30मा आएर
नेक्स्ट टाइमतिर झर्काइदिउँ फेरि।
बिस्तारै
अझै म र मेरो साथी यहाँ जिल्ला प्रशासन कार्यालयमा आएको कि ठ्याक्कै अझ म सेकेन्ड फ्लोरमा छु। अनि त्यो चाहिँ लाइनमा बसिरहेको छु कि हिजो त्यसले के परिचय पत्रको लागि टोकन सोकन के के लिनु पर्थ्यो नि त, अनि भ्याएको थिएन कि हिजो लिनु त लिएको थिएँ तर भ्याएको थिएन। अनि फेरि आज पनि आइदिएको कि, अनि हिजो काम थियो नि त अनि त्यही भएर चाहिँ अनि फेरि हामी आइदिइसक्यो। हिजो काम छोडेर गइदिएको थिएँ यहाँ, अनि त्यही भएर आइदिएको अहिले। त्यही हो, त्यो चाहिँ लाइनमा बसिरहेको छ। यति भन्दै म तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा सबैलाई स्वागत गर्छु। अब त्यही हो, राजाको काम कहिले चाहिँ क्या जाला काम त म भन्दिनँ होइन, तर हाम्रो राजा चाहिँ त्यहाँ लाइनमा बसिरहेछ क्या। अनि म चाहिँ यहाँ घाम लागिरहेछ नि त, अनि त्यही भएर म चाहिँ मजाले घाम तापेर बसिरहेको छु। अनि हाम्रो दोस्त यहाँ आइसक्यो दसैँ बसाउन। यहीँ छ क्या, त्यो त हो कि होइन? हो त्यही हो। कति छिटो पालो आएको हो यहाँ चाहिँ यहाँ यतिखेर मान्छे यहाँ दोस्त छिटो आएन, केही छैन केही छैन। बस्तीको लाइन होइन, अब लाइन नबसिकन केही कामै बस्दैन सरकारी काम भन्दा। अनि बस्नु पर्छ यहाँ फेरि मान्छे कम नै आउँछ कि, त्यही भएर मलाई अलिक खासै बोल्न मन लाग्दैन त्यस्तो विधि, अलिक लजाउँछु नि त म पनि भिडभाडमा बस्नलाई। केही छैन, म यसरी हेर्छु यहाँ बनाउँछु भिडियो। तर यहाँ चाहिँ दामी ठाउँ छ कि यो हाम्रो जिल्ला प्रशासन कार्यालयमा र यहाँ नागरिकता के के बनाउने ठाउँमा कि यो पासपोर्ट सासपोर्ट बनाउनु ठ्याक्क यहाँ चाहिँ घाम ताप्न मजा हुने रहेछ कि जाडो महिनामा यस्तो बस्नलाई राम्रो दामी रहेछ। मलाई म पनि फर्स्ट टाइम आएको यहाँ होइन, मतलब हिजो त आएको थिएँ आउन त, त्यही नि। हाम्रो हिरो ओइ भाउजू, ओ भाउजू क्या हेर्नु हेर्नु कता हेरेको कता 108 त त्यहाँ तल होला नि, यहाँ माथि त 200 हो। भाउजूहरू पो आउनु भएको रहेछ झुक्किरहेको। अब त्यही हो, सुरुमा चाहिँ कहीँ जानु पर्दैन कि हाम्रो यहाँ परिचय पत्र बनाउनु चाहिँ सुरुमा 205 नम्बरमा आउने, अनि त्यसपछि 203, अनि त्यसपछि 107मा जाने होइन, अनि फेरि त्यसपछि कति हो 202 कोठामा जानुपर्छ क्या। हाम्रो टिकाराम चाहिँ जाँदै बल्ल 205मा हिजो पनि गएको थियो होइन, अलिकति भ्याएको थिएन नि त, मैले अघि नै पनि भनिसकेँ। त्यही पनि साथी जान लागिसक्यो, लाइन त आइसक्यो जस्तो लागेको थियो मलाई, कहाँ गयो भोसडी, यहाँ छ कि आइसक्यो आइसक्यो, पालो चाहिँ आइसक्यो, अब जानुपर्छ हामी त्यहाँ। लास्ट धेरै मान्छे होइन यो my God. अब हामी चाहिँ डाइरेक्ट 203मा जाने होइन, 203 तल होइन र?
203 यहाँ हो। अनि यो कति हो त तलको? यो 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 तल कति हो यहाँ? हामी चाहिँ ठ्याक्कै यहाँ 203मा आइसक्यो कि। यहाँ फेरि लास्ट लाइन हुन्छ भनेको यार, दिएर बस्नुपर्ने होला नि। 46 तेरो छिट्टै आउँछ टिका मै। के गर्दा अब साथी? ए मैले हिजो खिचिसकेँ नि यहाँको त। यहाँ अफिसमा मान्छे नआएको रहेछ होइन। नेपाली टाइममा अलिकति 10-15 मिनट त लागिहाल्छ नि ढिलो, 5-6 मिनट ढिलो भइसक्यो यार। अझ 10-15 मिनट लाग्छ होला आउनलाई।
अझ भने।
लाग्छ कि लाग्दैन?
बसेर जाने अझै।
आउनु भयो क्या? ल ल ल ल, 10 मिनट ढिलो भएछ। के हो?
27।
अब हिजो 100मा 100 ल्याएको थियो नि त साथीले, अनि आज गएर टोकन काटे चाहिँ 100मा 46 आएछ भन्नुपर्छ। टिका टिका भनेको चाहिँ हाम्रो फेरि अझ हामी यहाँ ठ्याक्कै जिल्ला प्रशासन कार्यालय सिडी कार्यालयको माथि हो कि। अवस्था यस्तो छ यहाँको, के हो यो जेन्जीले चलाइरहेको के हो मलाई पनि थाहा भएन एक्ज्याक्टली। यस्तो छ यो अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो के गरे हो, यस्तो छ। माथि चाहिँ, तल चाहिँ राम्रो छ, यहाँ माथि चाहिँ यस्तो छ कि के हो यो लास्ट पुरानो छ त यार। भिडियो नि बनाउन पाउँछ कि पाउँदैन यहाँ, मैले त आएर बनाइदिइसकेँ रे यो चाहिँ।
जेन्जीले हो अहिले अस्ति।
हो साँच्ची हो, जेन्जीले नै हो रे यस्तो गरेको होइन होला। अफिस रुम छ हौ यता त, मान्छे हुन्छ होला यता। यहाँ चाहिँ अफिस रुम रहेछ यतापट्टि। यता चाहिँ अलि एकदम पेन्ट सेन्ट काम हान्ने चाहिँ भएर रहेछ होइन, सबै सामानहरू होला काम गर्नेहरूको जस्तो लाग्छ मलाई। अनि कोठा पनि बन्द छ कि, अलि राम्रो बनायो भने हुन्छ यहाँ नि होइन, अब हुन्छ होला जहाँसम्म लाग्छ मलाई। के नि हुँदैन है दोस्त यार यस्तोमा यार। अलिकति यहाँ चाहिँ यो यताउता भिडियो बनाउनु नपर्ने रहेछ, मैले हल्का बनाइदिएको थिएँ कि, तर केही छैन। सरले चाहिँ आएर भन्नुभएको थियो यो चाहिँ लास्ट डर अनि यो टिकेर डर पनि पर्दैन कि साथीहरू, केही हुँदैन हो यस्तो अलिकति भन्न त पाइहाल्यो नि होइन, के छ के छैन भनेर। अनि यहाँ चाहिँ अहिले लाइन बसिरहेको छ। अहिले कति कति नम्बर 10 आइसक्यो होइन,
ल सायद
साथीको 46 को त टाइम लाग्छ अझै आधी घन्टा एक घन्टा जस्तो, तर केही छैन।
26 27।
यहाँ साथी आइसक्यो बसिसक्यो। अनि म चाहिँ साथीको साथमा बसिदिएको 46 पुग्नुपर्छ। अनि फेरि हाम्रो दोस्तको फेरि उहाँ पनि जानु सक्यो। यो चाहिँ यो परिचय पत्र बनाउन आउनु मुख्य कारण भनेको चाहिँ ब्याङ्क भाउचर भर्न आएको होइन, खाता खोल्न आएको, त्यही भएर हो। यसो के के गर्न होला नि त यहाँ अब, त्यही भएर आइदिएको म त साथी। अनि त्यही हाम्रो यहाँ चाहिँ खतरनाक गाडी रहेछ है, पुरानो जमानाको हो कि हो, एकदम रद्दी हेर्न त्यो दामी छैन त। My god, old is gold है त यो। यस्तो पुरानो गाडीहरू छ यहाँ। अब मान्छेको मूल्य पनि यस्तै हो कि पछि गएर न, अब सुरुमा त राम्रै हुन्छ, पछि भनेको यस्तै हुन्छ कि अलिकति। स्टार्ट भइसकेको छ हाम्रो यहाँ। ठ्याक्कै हाम्रो ब्रोले चाहिँ त्यो काम गर्न लागिरहेको रहेछ कि, काम भनेको काम हुन्छ नि त होइन, गर्नु पनि भएन कि। सबको नजर ब्रोमाथि छ कि। फाइनल्ली हाम्रो दोस्त गइसक्यो नि, यहाँ के हुन्छ कि के हो ब्रो।
Well enter, well enter. हल्का झगडा परेको अवस्था छ कि यहाँ फेरि अहिले। लाइन मिचिन्छ होइन, त्यही भएर अलिकति हल्का ओइ टन्नै झगडा परेको यो चाहिँ अलि हल्का यस्तो पनि हुन्छ कि लाइन मिचिन्छ नि त, अनि त्यही भएर हो कि एउटा बाजे फेरि पर्सि फ्लाइट छ अरे, अनि हतार हतार गर्नु थियो, अगाडि जान खोज्नु थियो, अनि अरू अगाडि मान्छेले अनि जानु दिनुभएको थिएन कि 1 बजे पालो आउँछ भन्दा भन्दा पनि होइन अहिले जानुपर्ने रे भनेर फेरि त्यही भएर हल्का अलिकति भन्दा पनि गर्नुभएको थियो। अनि दिदीले, त्यो दिदीले हेर्नुभयो कि यहाँ भर्खर त थाहा जस्तो हो कि, त्यही भएर। दाइले चाहिँ बोकेर लगिदिनु भयो, काम भयो, मलाई खुसी लाग्यो। दोस्त निस्किसक्यो हाम्रो।
छोराको चाहिँ
हेरौँ न खुसी आमा। यहाँ फेरि लास्ट भिडभाड हुन्छ कि हाम्रो।
होइन, यो कति हो?
खतरा।
3-5 हो त यो।
3-5 हो, नेपाली चिन्दैन क्या त।
होइन, मैले यस्तो लेखेको बुझ्दिनँ कि फेरि।
यस्तै हुन्छ। अनि कस्तो बुझ्छ जस्तो हिन्दी दामी छ हौ मान्छेहरू ठ्याक्क। अँ के ठिकै छ हौ, मैले भनिरहेको छु त। बस के हाँस्दै गरेँ। यो चाहिँ हाम्रो दोस्तको घर जाने बाटो, एसबिआई ब्याङ्कबाट है, बजारबाट। लेख्ने स्टाइल हेर्नु, ओ my God. अब त्यही हो, अहिले भर्खर म र टिकाराम चाहिँ बजार गएर आएको थिएँ नि त। अनि अझ फेरि के अरे यो राष्ट्रिय परिचय पत्र फेरि जे कुरोमा पनि चाहिन्छ कि। अब अघि मेरो अगाडिको भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन, कति बुढो बुढो मान्छेहरू राष्ट्रिय परिचय पत्र बनाउन आएको थियो कि हिँड्न नसकी नसकी पनि होइन। अब बुढो मान्छेहरू चाहिँ अलिकति यो वृद्ध भत्ताको लागि पनि राष्ट्रिय परिचय पत्र चाहिने रहेछ क्या हो। अनि त्यही भएर राष्ट्रिय परिचय पत्र बनाउन आएको देखेको थिएँ मैले त्यहाँ होइन। अनि अझ आएर भनिदिएँ मैले, यहाँ घरतिर आइसकेँ नि त म, अनि त्यही नि भनिदिएँ। अनि त्यही हो। अब फेरि मलाई फेरि टिकाराम लाहुरे हो नि त, इन्डियन लाहुरे। अनि टिकाराम आएको देख्ने बित्तिकै मलाई मेरो साथीको नि याद आउँछ कि अर्को बिले छ, अनि त्यो त अलि बितिसक्यो होइन, सँगै पढेको साथी हो त्यो। अनि रेस्ट इन पिस है बिचले बिले, बिले साथीको पार्टनर हो कि त्यो चाहिँ, पहिला मसँगै पढायो नि त हिमालयन स्कुलमा, अनि बोर्डिङमा बेन्च पार्टनर हो कि त्यो। अलिक कस्तो लाग्छ मलाई त्यो देख्ने बित्तिकै होइन। लास्ट टाइम हामीले मसँग भेट भएको लास्ट टाइम भनेको चाहिँ त्यसको छुट्टीमा आएको थियो त्यो, अनि होइन छुट्टीमा आएर अनि ठ्याक्कै म चाहिँ ब्याचलर जान्थेँ कि बिहान बिहानै पढ्न, अनि त्यतिखेर चाहिँ भेट भएको थियो त्यसमा दुई तिनचोटि। त्यही हो मेरो लास्ट मोमेन्ट भनेको चाहिँ। अनि त्यसपछि चाहिँ अनि त्यो पल्टन फर्केको थियो, पल्टन गएको एक दुई महिना भयो क्या बितेको खबर आएको थियो होइन। अब खै के भएर एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन, त्यही पनि मैले भनिदिएँ अहिले होइन। अब त्यही हो बिले साथी, बिले त फेरि एकदम एकदम रमाइलो थियो कि त्यो, अलिक कमेडी कमेडी गर्थ्यो कि, अलिक जान्ने त जान्ने थियो होइन, टाउके भनेर बनाउँथ्यो हामीले त्यसलाई, घन्टाउके भनेर होइन। अब म टिकाराम अनि त्यही बिले हो बस्ने सँगै हामी प्रायः जसो। अनि त्यही हो एउटा डेस्कमेट चाहिँ छैन भन्नुपर्छ अलि यो दुनियाँमा होइन। फेरि मलाई याद आएको थियो कि हिजो पनि त्यसको सुत्ने बेला, अनि म चाहिँ धेरै सुतेको थिएन कि त्यसको मैले एउटा भिडियो हालेको थिएँ नि त पहिल्यै, अनि फेरि त्यही भिडियो हेर्दै हेर्दै गर्दै थिएँ कि मैले कतिचोटि, अनि ठ्याक्कै मलाई सम्झिहालेँ कि मैले त्यसको बारेमा, अनि त्यही भएर हो कि त्यही भएर आज मैले चाहिँ हल्का यहाँ तपाईँहरूलाई पनि भनिदिएको त्यसको बारेमा। अब अरू अरू चिज त अझै कति भन्दा न, अरू अरू दिनमा बिस्तारै बिस्तारै साथीहरूसँग बसेको बेला गफ गर्ने बेला भनौँ ल। अनि त्यही हो, अहिले चाहिँ हल्का मैले भनिदिएको अलि याद आइरहेको थियो, त्यही भएर। अनि त्यही हो अब। अनि यहाँ चाहिँ हाम्रो मामाले चाहिँ यो के हो मौरीको के हो गर्नुभएको रहेछ, अब त्यतैतिर गएर जान्छु म, देखाउँछु है त तपाईँहरूलाई। यहाँ मामाले फेरि ठ्याक्क मौरीको बनाउनु भएर चाहिँ मलाई फेरि एकदम डर लाग्छ यो मौरी देखेर।
बिस्तारै बिस्तारै यता यता यताबाट पलमा के हुन्न कि बिस्तारै हिँड्ने हो, पलमै देखाइदिनु।
हाम्रो रोशन चाहिँ हिरो भएर खानु के हो यो, यसमा अब डर लाग्छ। कहाँ यहाँ हो यो चाहिँ, यहाँ हो है मौरी छ कि यहाँभित्र।
अँ
फ्ल्यास बाल्यो भने त टोक्ला नि है मामा,
केही गर्दैन, मैले बत्ती बाले त हुन्छ कि के
म पनि फ्ल्यास बाल त हुन्छ। यो चाहिँ यो के अरे मामा, मौरीको घर बस्न होइन, भर्खरै बच्चा सानो खालको मौरी रहेछ कि।
भर्खर बस। अँ
अनि म चाहिँ लास्ट डर लाग्छ, लोकल रहेछ, लोकल लोकल
लोकल
ऊ त्यहाँ
हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। हाम्रो मामा घरमा म चाहिँ लास्ट डर लाग्छ नि आमामा।
बनाइरहेको।
अब भिडियो गरे होइन, यो हाम्रो भान्जालाई गिफ्ट मौरीको भर्खर बसेर बनाउँदै रहेछ।
यहाँ पनि छ होला, के के हो मामा? ए यहाँ त भर्खरैको रहेछ। के हो र यो? यो कहाँ खाने त यो?
माउरीको
यो त मलाई टोक्ला नि अहिले, खतरा है गाइस, दामी छ होइन?
रोक्दैन। ऊ त्यहाँ माथि सब बसिरहेको।
छ बसिरहेको छ यता। यहाँ त फेरि अब मामाले
10वटाले टोक्यो बिहान हामीलाई चुम्मा गर्दै।
सुँगिदिएको तपाईँलाई केही नै हुँदैन ल, यहाँ राखिदिन्छु म।
ल ल
खतरा खतरा आइसिँदाहरूले पनि जान्थ्यो हो खुब गर्न यस्तो मौरीहरू त। यहाँ चोकको आइदिसिङ दाईहरूले त हो नि गर्ने। हाम्रो आइदिसिङ दाई बले होइन, यिनीहरू छ कि अलि माहिर। यतातिर चाहिँ यो के अरे हाम्रो भनबस्ती चोकको ऊ त्यहाँ छ क्या, त्यो ठ्याक्कै चौतारामा हो कि। अहिले त छैन कि है मामा त्यहाँ?
चौतारामा पोहोर मैले डढाइदिएको छु।
होइन होइन अहिले छैन कि है। न अस्ति एकचोटि त आइसिङ दाईहरूले पनि गरेको थियो कि त्यहाँ। के छैन, अलि मौरी देखेर चाहिँ डराउनुपर्छ है फेरि, खेलाची गर्नुहुन्न मौरीसँग फेरि। फेरि राम्रो अनुहारमा कुचेको भयो, फुल्लेको बनाइन्छ।
मेरो अनुहार फुलिरहेको बिहान टोक्यो,
मामालाई चाहिँ 5-6वटाले टोकिसके जस्तो छ हेर्दा नि, केही छैन मामालाई। कुछ पानेको लिए कुछ खोना पर्ता होइन, त्यही त हो नि होइन मामा?
त्यही भनेको।
बरु बी फार्म गर्नु कि अब मामा मौरीको नि
पहिला गरे त नि
गरे तपाईँहरूले? बुङ्गुरो त गर्नुभयो क्या अरे? के हुन्छ, फाइदा हुँदैन मामा खासै यसमा?
छैन, व्यापार बजार गर्न सक्नु पर्यो।
ए बजार गर्न सक्नुपर्छ है, जे चिज पनि बजार चाहिन्छ कि फेरि बजार, त्यो बजार व्यवस्थापन त्यस्तै हो नेपालको होइन। कतिखेर खस्छ खस्छ अब न राम्रो हो नि यो त।
मान्छे कति डुबेर बसेको।
डर लाग्छ मलाई त। यसको नि 1000 रुपियाँ माना।
अँ
हाम्रो विकास भाइ कहाँ जान्छ अब?
सिजनमा महिनामा एकचोटि काट्न पाउँछ, एक महिनामा हुन्छ। म त यति रहेछ
मौरी मौरी डर लाग्छ हौ।
जानु नि।
होइन होइन, म यहीँ जुम गरिदिन्छु नि एउटा। चाहिँ मेन ठाउँ चाहिँ यहाँ हो कि हाम्रो मौरी होइन, छिमेकीको होइन।
यसको रानोलाई लगेर यहाँ हालिसक्यो, यहाँ डिब्बामा।
कहाँ कहाँ डिब्बामा हाल्छ कि एउटा हुन्छ होइन, त्यही भएर सबै त्यहीँ खायो कि।
रानो भएपछि, रानो सारिदिएपछि अटोमेटिक आउँछ त्यो रानोको मायाले।
अनि कसरी चिन्छ त नि मामा त्यो रानो भनेर नि?
अलि ठुलो हुन्छ, लामो हुन्छ, रातो रातो बनाएको हुन्छ,
सबैभन्दा ठुलो हुन्छ नि। बी फार्म चाहिँ गरे होइन, तर आफै आएर बसे है। यहाँ मामाहरूको घरमा चाहिँ पहिला कति थियो हो, अहिले चाहिँ छैन है। पहिला सुरुमा नयाँ नयाँ हुने बेला टन्नै थियो कि यहाँ।
रङ अर्कै राखिदिएको, चक्लेट कलरमा आउँछ क्या।
ए चक्लेट कलरमा आउँछ। ल तपाईँहरूले बी फार्म गर्नु मन छ भने चक्लेट कलर हाल्नु है घरमा।
हो रियल हो।
ल यो चाहिँ रियल हो है।
बिममा चाहिँ चक्लेटी कलर हाल्नु।
हजुर बीमा चाहिँ चक्लेट कलर हाल्नुपर्ने रहेछ मौरी आउनलाई। ल फेरि त्यही हो होइन, अब मेरो बिले साथी त छैन नि त अहिले, अनि त्यही पनि कहिले कसो याद आइरहेको छ, कहिले कसो हुँदैन, प्रायः जसो आइरहेको छ कि मोमेन्टमा। अनि केही केही मोमेन्ट गर्ने बित्तिकै त्यसको याद आइहाल्छ कि मलाई फेरि होइन। अब केही छैन, त्यही पनि अब जे हुनु त भइसक्यो है, अब के गर्ने, अब त्यसै अल्झेर बसिराख्नु भएन। त्यसको भाइ पनि छ, कहिले कसो भेटेको बोलिरहेको छ होइन। त्यसको भाइ फेरि खतरा रनिङ हान्छ क्या बिलेको भाइ, अनि म चाहिँ मजा लाग्छ कि रनिङ हान्न मलाई नि, अनि भाइलाई पनि मजा लाग्छ। भाइ फेरि खतरा छ है म्याराथनमा त्यो भाइ चाहिँ। अब बिलेको भाइ प्रेम भाइ हो क्या, प्रेम भाइ हो। अब त्यही हो। अनि त्यो पनि फेरि बिले चाहिँ फेरि इन्डियन लाहुरे हो क्या वास्तव भने होइन। के अब के भन्ने भने त्यसको बारेमा नि यार, त्यही हो लास्ट मोमेन्ट भनेको चाहिँ अब त्यही म बिहान कलेज जाने बेला होइन, अब भेट्थेँ नि त। अब भेट्थेँ भन्दा नि अब त्यो फेरि दुध पुगाउनु जान्थ्यो क्या, दुध डेरी जान्थ्यो कि यता विजयनगर, अनि त्यतिखेर भेट्थेँ कि प्रायः जसो म चाहिँ। अनि त्यही हो लास्ट अन्तिम भन्नुपर्छ। के भन्ने त होइन, अब अघि पनि भनिसकेँ फेरि यता यता उता केही छैन, अब के छैन। अब यति भन्दै म आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु भन्नुपर्छ। तब अब त्यही हो, तपाईँहरूले नि मलाई सपोर्ट गर्नु पऱ्यो अझै। माइली भ्लगलाई चाहिँ बिर्सिनु भएन है। अझै मैले जसरी साथीलाई बिर्सेको छैन नि त, त्यसरी नै तपाईँहरूले पनि मलाई बिर्सिनु भएन। माइली भ्लग होइन, मलाई सपोर्ट गर्नुपर्छ भन्नुपर्छ होइन। अब त्यही हो, आजको लागि चाहिँ यही भन्न चाहन्छु म तपाईँहरूलाई। हस् त, जय नेपाल है। अब चुनाव पनि आइरहेछ, सबले राम्रो मान्छेलाई चुन्नुपर्छ, हाम्रोलाई होइन है। जय नेपाल है त।